अहिले ठुला दलहरू गठबन्धनभित्र पनि गठबन्धन बनाइरहेका छन्। अनि के को गठबन्धन बनाएको रहेछ त्यो भने सत्ता जोगाउनलाई गठबन्धन, जनता जोगाउने गठबन्धन होइन, सत्ता जोगाउने गठबन्धन हो त्यो। जनता त आज पनि अस्पतालमा डाक्टरको अपोइन्टमेन्ट नपाएर महिनौ लाइन लागेर बसेका छन्, तिनका लागि गठबन्धन बनाउनु पर्दैन। आज विदेशी भूमिमा अलपत्र परेका नेपालीहरू देश आउन पाइएला भनेर बसेका छन्, त्यही प्राण त्याग्न विवश भएका नेपालीहरू कसरी आफ्नो मरेको एउटा पार्थिव शरीर भए पनि नेपाल ल्याउनलाई कसले मद्दत गर्देला भनेर परिवार हार गुहार गरेर बसिरहेका छन्। त्यसका लागि गठबन्धन गर्नु पर्दैन। आफ्नो सत्ता जोगाउनका लागि गठबन्धनभित्रको गठबन्धन, यस्ता गठबन्धनहरू सत्ता जोगाउन गरिएको गठबन्धनबाट नेपाली जनताले वाक्क भएर दिक्क भएर अहिले घन्टी बजाउन खोजेका हुन्। यो मर्म हामीले बुझ्नु हुँदैन, यो आवश्यकता के हो भन्ने कुरा हामीले बुझ्नु हुँदैन। कि म फलानु पार्टीको हुँ त्यस कारणले मेरो मान्छेलाई छोडिदेऊ भनेर जुन फोन आउँछ त्यो फोन गर्ने मान्छेको जानकारी मलाई दिनु होला, अनुसन्धानमा प्रभावित गरेको केस लगाउनलाई मलाई सहयोग मिल्छ भनेको थिएँ मैले। अनुसन्धानलाई असर गर्नलाई म फलानु पार्टीको मान्छे हुँ, फलानुलाई छोडिदेऊ, छोडिदेऊ कसलाई? बलात्कारको केसमा लागेको मान्छेलाई, चोरीमा, ठगीमा यस्ता केस लागेको मान्छेलाई छोडिदेऊ रे, मेरो पार्टीको रे। फटा मान्छे, ठग मान्छे पार्टीको हुँदैन, कुनै पनि पार्टीको होइन, जुनसुकै पार्टीको भए पनि उसलाई ठगी भयो भने ठगीमा मुद्दा लगाउने, बलात्कारी हो भने बलात्कारमा मुद्दा लगाउने हो। र मैले विशेष गरेर के भनेको थिएँ भने, विशेष गरी मेरो दलबाट म राष्ट्रिय स्वतन्त्र पार्टीको फलानु मान्छे हो भने त्यसरी कल गर्यो भने त्यो मान्छेलाई मलाई सोध्न पनि ल्याउँदैन पर्दैन, तुरुन्तै उहाँलाई पक्राउ गरेर कारबाही गरे हुन्छ, आवश्यक कानुनी दायरामा ल्याए हुन्छ। अरू दलकाले के गरे सुन्नु परेन, जानकारी गराउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेले अनुसन्धानलाई प्रभावित पारे भने अनुसन्धानलाई प्रभावित पारेको मुद्दा कस्तो हो, के हो, कानुनले के भन्छ त्यही बमोजिम गर्नुहोस्, कसैलाई सोध्न पनि पर्दैन, कल पनि गर्नु पर्दैन, तपाईँलाई पुरस्कार दिन्छु, धन्यवाद दिन्छु भनेर भनेर आएको छु। त्यसैले साथीहरू, अधिकारको दुरुपयोग नगरौँ, नीति नियमलाई मानेर हामी अगाडि बढौँ। जुन आशा र भरोसाका साथ नेपाली जनताले हामीलाई माया गरेका छन्, नेपाली जनताले अर्को दल नपाएर होइन, अर्को नेता नपाएर होइन, झन्डा नपाएर होइन, चुनाव चिन्ह नपाएर होइन, यसै घन्टी बजाएका होइनन्। अब त अति हो भनेर घन्टी बजाएका हुन्। देशमै केही गरेर खान पाइयोस्, स्वदेशमै कल कारखाना उद्योगहरू खुलुन् ताकि यहीँ रोजगारी मिल्न सकोस्, विद्यार्थीहरूले उच्च शिक्षा, विश्व गुणस्तरीय शिक्षा यहीँ प्राप्त गर्न सकुन् र शिक्षा प्राप्त गरिसकेपछि आफ्नो योग्यता अनुसारको रोजगारी प्राप्त गर्न सकुन् भन्ने सपना नेपाली जनताले देखेका हुन्। आज सामान्य बिरामी पर्यो कोही भने उपचार गर्नका लागि 2-4 लाख रुपियाँ पैसा चाहियो भने उस्तै मै हो भन्ने मान्छेले पनि कि ऋण खोज्नुपर्छ कि आफ्नो सम्पत्ति जायजेता सुन गरगहना बेच्नुपर्ने हुन्छ। त्यस्तो अवस्था हामीमा सृजना भएको छ। त्यसलाई अन्त्य गर्न सकिन्छ नीतिगत रूपमा काम गर्ने हो भने। मैले संसदमा उभिएका सबै दलहरूलाई एकपटक भनेको थिएँ, हरेक दलले नेपाली जनतालाई गुणस्तरीय शिक्षा र स्वास्थ्य दिन्छु भनेर आएको होइन। यदि हो भने आउनुहोस्, साझा सङ्कल्प गरौँ, को पक्ष को प्रतिपक्ष, नेपाली जनतालाई गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवा दिने कुरामा एकमत गरेर राष्ट्रिय सहमति गरौँ, को विपक्षमा जाँदो रहेछ हेरौँ भनेर मैले भनेको थिएँ। म अहिले पनि भन्न चाहन्छु, राष्ट्रिय एकताको कुरा गरिरहेका छन् अहिले दलहरू। अहिले ठुला दलहरू गठबन्धनभित्र पनि गठबन्धन बनाइरहेका छन्। अनि के को गठबन्धन बनाएको रहेछ त्यो भने सत्ता जोगाउनलाई गठबन्धन, जनता जोगाउने गठबन्धन होइन, सत्ता जोगाउने गठबन्धन हो त्यो। जनता त आज पनि अस्पतालमा डाक्टरको अपोइन्टमेन्ट नपाएर महिनौ लाइन लागेर बसेका छन्, तिनका लागि गठबन्धन बनाउनु पर्दैन। आज विदेशी भूमिमा अलपत्र परेका नेपालीहरू देश आउन पाइएला भनेर बसेका छन्, त्यही प्राण त्याग्न विवश भएका नेपालीहरू कसरी आफ्नो मरेको एउटा पार्थिव शरीर भए पनि नेपाल ल्याउनलाई कसले मद्दत गर्देला भनेर परिवार हार गुहार गरेर बसिरहेका छन्। त्यसका लागि गठबन्धन गर्नु पर्दैन। आफ्नो सत्ता जोगाउनका लागि गठबन्धनभित्रको गठबन्धन, यस्ता गठबन्धनहरू सत्ता जोगाउन गरिएको गठबन्धनबाट नेपाली जनताले वाक्क भएर दिक्क भएर अहिले घन्टी बजाउन खोजेका हुन्। यो मर्म हामीले बुझ्नु हुँदैन, यो आवश्यकता के हो भन्ने कुरा हामीले बुझ्नु हुँदैन। त्यसैले म आज तपाईँहरूलाई यति सम्झाउन मात्र आएको हुँ कि जे कारणले तपाईँ हामीलाई नेपाली जनताले पत्याएका छन्, जुन आशाको भरोसाले हामीलाई भोट दिएका छन्, त्यसमा कुठाराघात गर्नको लागि एउटा स्वार्थ जोडिएको मान्छे जोडिने बित्तिकै त्यो सबै चिज, त्यो यात्रा बिटुलो हुन्छ। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, त्यस्तो हाम्रो यात्रालाई बिटुलो पार्ने मान्छेहरूलाई पार्टी पङ्क्तिबाट बाहिर राखिदिनु होला, उहाँलाई भोटर मात्र राख्नु होला। 84सम्म हामीले 101 इमान्दार मान्छे बाहेक कुनै पनि खराब मान्छे, कुनै पनि पैसोको बिटो बोकेर पार्टी छिर्न खोजेको मान्छेलाई टाढा राख्नै पर्छ, पर राख्नै पर्छ।
कुनै पनि किसिमको दुर्गन्ध भएको मान्छेलाई पार्टी वरपर राख्नै हुँदैन, पर राख्नै पर्छ, जोसुकै होस्, कुनै ठुलो कुरा होइन। हेर्नुहोस्, एउटा अभियानमा हिँडिसकेपछि, एउटा यात्रामा हिँडिसकेपछि जित हार ठुलो कुरो होइन। चुनाव जित्नु र राजनीति जित्नु दुई अलग कुराहरू हुन्। चुनाव त कहिले जितिन्छ कहिले हारिन्छ, तर राजनीति हार्ने छुट छैन हामीलाई। 3 नम्बर क्षेत्रमा हामीले चुनाव हार्यौँ तर राजनीति हारेका छैनौँ। राजनीति हारेको भए आज यति धेरै तपाईँहरू यहाँ उपस्थित हुनुहुने थिएन। कयौँ अन्य साथीहरू हुनुहुन्छ। आज नयाँ नयाँ नवयुवक भाइ बहिनीहरूलाई म राजनीतिप्रति चासो राखेको देखिरहेको छु। स्कुले विद्यार्थीहरू समेत हेरेर कुराकानी गर्छन्, चासो दिइरहेका छन्, किनभने उनीहरूलाई आशा छ, ए नेपालमा केही हुने रहेछ नि, चाह्यो भने हुने रहेछ। आफ्नै उमेर समूहका असल असल मान्छेहरू आज राजनीतिमा आइरहेका छन्। त्यस्ता साथीहरूलाई देखेर कैयौँ युवाहरूले प्रेरणा लिएका छन्। म ती तमाम युवाहरूलाई भन्न चाहन्छु, राजनीति फोहोर त छ, तर नआत्तिनुहोस्, त्यति फोहोर पनि छैन जसलाई सफा गर्नै नसकियोस्। सफा गर्ने काम सुरु गरिसकेका छौँ। आज 21 जना सांसद हाम्रो हुने बित्तिकै संसदको गरिमा कहाँ पुगेको छ, संसद कत्रो चासोको विषय बनेको छ। हेर्नुहोस् त, मात्र 21 जना हुन् नि, तर इमान्दार मान्छे 21 त के एकजना भए पनि गर्न सकिन्छ। त्यही यात्रा हामीले सुरुवात गरेका हौँ। सुरुवात एकजनाबाट भएको थियो, आज संसदमा 21 जना छौँ। कुनै दिन 84मा 2/3 हुनेछौँ। हामी इमान्दारीका साथ अगाडि बढ्यौँ भने, नेपाली जनताले माया गरे भने। र विशेष गरेर संसदमा हाम्रो संसदकै सबैभन्दा कान्छी सांसद पनि हुनुहुन्छ, अनि उहाँको एउटा सानो सन्देश पनि यहाँ मैले सेयर गर्नै पर्छ, मैले पाएको थिएँ, त्यो म तपाईँहरूलाई यहाँ सेयर गर्न चाहन्छु। उहाँले मलाई पठाउनु भएको थियो संसदमा चाहिँ हाम्रो उहाँले यो क्षेत्रमा गर्नुभएको केही काम गरेको छु बताइदिनु होला भन्नुभएको थियो। बागमती करिडोर, निशा डाँगी जो सक्रियताका साथ लागि पनि रहनु भएको छ, उहाँले मलाई बताइदिनु होला है म संसदमा छु भन्नुभएको थियो। मैले उहाँको सन्देश तपाईँहरू समक्ष बाँड्नै पर्ने हुन्छ। उहाँले बताउनु भएको थियो, बागमती करिडोर, जगडोलको सामुदायिक वन, सुन्दरीजल र मेलम्ची खानेपानीको वितरण गर्ने ठाउँहरूमा काम सुरु गरिसकेको छु। विकास समितिको सदस्य भएको हुनाले समितिमा यसबारे कुरा राखेको छु। सम्पूर्ण त्यहाँका 3 नम्बरका साथीहरूलाई भनिदिनु होला भनेर मलाई माननीय निशा डाँगीजीले सन्देश पठाउनु भएको छ। त्यस कारणले उहाँको सन्देश, उहाँ सदनमा अहिले बसिरहनु भएको छ, म केही बेरमा पुग्दैछु, उहाँको सन्देश पनि मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुभएका सबै साथीहरूलाई म फेरि पनि सम्झाउन चाहन्छु कि राम्रा मान्छेहरूलाई छानेर पठाउनको निमित्त या आफू त्यही असल मान्छे भए आफू सेवा गर्ने भावले राजनीतिमा आएको कुरा तपाईँ प्रष्ट हुनुपर्ने हुन्छ। नत्र यसको विधिले, यसको विधानले तपाईँलाई सजिलै यो यात्राबाट हटाउनेछ। यो कुरा म फेरि पनि दोहोऱ्याइ तेह्राइ सम्झाउन पनि चाहन्छु र बताउन पनि चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आउँदो चुनावसम्ममा हामीले हरेक ठाउँमा 101 योग्य होनहार मानिसहरूलाई लिएर जानुपर्नेछ। क्षमतावान मानिसहरू, पुराना पार्टीका पनि क्षमतावान कोही असल साथीहरू रहेछन् भने कन्जुसाइ गर्न पर्दैन, मैले अघि भनिहालेँ। तर नयाँ सोच भएका, क्षमता भएका र इमान्दारीलाई आफ्नो महत्त्वपूर्ण कडी बनाएका साथीहरू अब वडा वडामा देखिनुपर्नेछ। वडादेखि केन्द्रसम्ममा यो देशले फ्रेस फ्रेस मान्छेहरू, नयाँ नयाँ मान्छेहरू पाउन सकोस्, ताकि यो देशले नयाँ सास फेर्न पाओस्, ताजगी प्राप्त होस् देशलाई। त्यसको प्रयास हामीले गर्नुपर्ने हुन्छ। र आजको यो हलले पनि समितिमा त्यस्ता मान्छेहरू छान्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यस्ता योग्य मान्छेहरू छानौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, स्थान ओगट्नका लागि होइन, खाली गर्नका लागि हामी सधैँ तयार भएर बस्नुपर्ने हुन्छ। यो यात्रामा हिजो 6 महिना 1 वर्ष अगाडि जति मानिसहरू जोडिनु भएको थियो, 1 वर्ष पछाडि त्यो क्रम बढेको छ। यसको मतलब हरेक वर्ष यो क्रम बढ्नेछ। तर हामीले ती सबै ठाउँहरू भरि गराइदियौँ भने, हामीले कुनै ठाउँै बाँकी राखेनौँ भने ती तमाम मानिसहरू कसरी हामी कहाँ आइपुग्लान् जो राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरिरहेका छन् र एउटा अवसर आउने बित्तिकै एउटा राम्रो साइत कुरेर म पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आएँ भन्नका लागि तयार भएर बसेका छन्। ती योग्य मानिसहरू हाम्रो टोलमा छन्, हाम्रो छिमेकमा छन्, हाम्रो गाउँमा छन्, हाम्रै सहरमा छन्, हाम्रै वडामा छन्, हाम्रै नगरमा छन्। ती साथीहरू भोलि आउँछन्। अहिले साइत हेरेर बसेका मात्रै हुन्। साइत त जतिखेर आयो त्यतिखेरै लाग्छ, हामीलाई थाहा छ, तर अहिले उहाँहरूलाई साइत हेर्न दिउँ। तर ती साइत हेरेका साथीहरू देशलाई चाहिने साथीहरू हुन्। उनीहरूलाई तिमीहरू पहिला चाहिँ आएनौ, ठाउँ छैन जाऊ भनेर हामीले जवाब फर्काउनुभन्दा तिमी आउँछौ भने मेरो ठाउँ तिम्रो लागि छोडिदिन्छु, आऊ भनेर बोकेर ल्याएर राख्न सक्ने हुनु पर्यो हामीले।
यो जो पहिला दौडेर आइपुग्यो त्यही ढ्याक्क बसेपछि त्यहाँबाट हट्दै नहट्ने यो रेस, यो प्रतियोगिता दौड प्रतियोगिता होइन राष्ट्रिय स्वतन्त्र पार्टीको यात्रा साथीहरू, यो दौडको प्रतियोगिता होइन, यो त असल मानिसलाई जान्नेलाई छान्ने प्रतिक्रिया हो, यो प्रक्रिया हो, यो प्रतियोगिता हो। त्यसैले जान्ने साथीहरू अझै पनि कुरेर बसिरहनु भएको छ। म त भन्छु उहाँहरूलाई अब घर घरमा कुरेर नबस्नुहोस्, भेलामा आउनुहोस्, देखिनुहोस्। मनमा चाहिँ घन्टी बजेको छ, खालि देखाउनलाई नबजाएर कतिपय साथीहरू बसिरहनु भएको छ। अब मनको घन्टीको आवाज सुन्नुहोस् र बजाउनुहोस् घन्टी। कसलाई कुर्ने, कतिन्जेल कुर्ने? हामीले कुरेर बसेको भए आज सङ्घीय संसदमा 21-21 जना होनहार सांसदहरू पुग्थे र कुरेर बसेको भए पुग्दैनथे। त्यसकारणले अब कुर्ने समय गइसक्यो, अब कुर्ने होइन, अब त घन्टी बजाउँदै कुर्लने हो, व्यथितिका विरुद्ध कुर्लने हो, कुर्ने होइन। भ्रष्टाचारका विरुद्ध कुर्लने हो, कुर्ने होइन, अगाडि बढ्ने हो। र अहिलेदेखि नै आफ्नो स्थानीय तहमा हेर्दै गर्नुहोला, त्यो असल ठाउँमा तपाईँ जस्तो मान्छे पुग्यो भने के हुन्छ होला हेर्दै गर्नुहोला। किनभने अब यो ठाउँलाई चाहिने नेतृत्व यही ठाउँले छान्ने हो, माथि बसेर कसैले टिका लगाएर दिने होइन। पार्टीको माथिल्लो टाउको नेताहरूले जसलाई भन्यो त्यसैलाई टिकट दिने अनि त्यसैलाई चुनाव जिताउने, त्यस्तो प्रावधान राष्ट्रिय स्वतन्त्र पार्टीमा छैन। तपाईँलाई चाहिने नेता तपाईँले नै छान्ने हो, तपाईँले नै भोट हालेर पठाउने हो। निर्धक्क हुनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले अवलम्बन गरेको प्राइमेरी प्रारम्भिक निर्वाचनको दुरुपयोग हुन पनि सक्छ। विधिका रूपमा हामीले भर्खरै सुरु गरेको र प्रविधिलाई साथमा लिएर गरेको यो विषयमा हाम्रो ध्यानाकर्षण भएको छ। यसको दुरुपयोग हुन पनि सक्छ, यताकता दुरुपयोग भएको थाहा पनि पाएका छौँ। एउटा मान्छेले 15-20 जना 1-200 जनाको सदस्यता आफैले काटिदिएर सदस्य बनाएको कुरा तपाईँलाई थाहा छ भने पार्टी सभापतिको रूपमा मलाई थाहा छैन होला र? राम्रोसँग थाहा छ, राम्रोसँग थाहा छ। पख्नुहोस् न, हेर्दैछौँ नि हामी। कुनै पनि विधि बनाउँदाखेरि त्यसलाई अगाडि ल्याउनका लागि एउटा दुईटा प्रयोग त गर्नै पर्छ। त्यो प्रयोगमा हामी आत्तिनु हुँदैन, हामी आत्तिनै हुँदैन। यो यात्रामा असल साथीहरू जोडिन्छन्, निर्धक्क भए हुन्छ। जबसम्म हामीले इमान गुमाउँदैनौँ तबसम्म हामी आत्तिनु हुँदैन। तर यो समाज धेरै लामो समयदेखि विभिन्न दलमा बाँडिएको छ। यो समाजमा बस्ने मान्छेहरूले एउटा दलभित्र आफ्नो आबद्धता नदेखाइकन त बाँच्नै पाउँदैनन्। अस्पतालमा बेड पाउनका लागि त नेतालाई फोन गर्नुपर्ने देशमा छौँ हामी। भनेपछि कुनै न कुनै दलमा हामी त लागेकै थियौँ पहिला, तर अब त्यस्तो कुनै प्रावधान नहोस्, त्यस्ता व्यक्तिलाई अन्त्य गरौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो। मैले गृहमन्त्री हुँदा सिडिओ सबै देशैभरिका सिडिओ साहबहरूलाई चाहिँ एउटा मिटिङ गरेको थिएँ, जुम मिटिङ। त्यतिखेर मैले भनेको थिएँ,